Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी चाहिँ derivative of exponential function e small e पढ्छौँ साथीहरू, र यसको चाहिँ डेरिभेटिभ अफ इको पावर एक्स निकाल्न सिक्छौँ साथीहरू। डेरिभेटिभ अफ इको power x यो निकाल्छौँ साथीहरू। अब हामी let y equal to fx equal to e को power x, then fx मा चाहिँ h small increment भएको छ, x plus h equal to e को पावर यहाँ x plus h हुन्छ साथीहरू, where h is the small increment in x हुन्छ साथीहरू। अब हामी यसको डेफिनेसन लेख्छौँ। बाई डेफिनेसन अनुसार चाहिँ हाम्रो चाहिँ limit h tends to 0 f x plus h minus fx upon h भनेकै साथीहरू हाम्रो चाहिँ derivative of function x with respect to x हुन्छ साथीहरू। यो जसरी लेखे पनि उही हो। र अब हामी चाहिँ भ्यालु पुट गर्छौँ। यहाँ चाहिँ मैले यसलाई अगाडि लेख्छु, derivative of function x with respect to x मा चाहिँ साथीहरू अब limit h tends to 0, अब यसमा चाहिँ भ्यालु पुट गर्छु। एफ एक्स प्लस h को ठाउँमा भ्यालु पुट गर्दा चाहिँ e को power x plus h minus अनि एफ एक्स को ठाउँमा चाहिँ हामीहरूले चाहिँ e को पावर एक्स लेख्छौँ साथीहरू अपन h। अब चाहिँ लिमिट h tends to 0 हामीले यहाँ इको पावर एक्सलाई टुक्र्याउँछौँ साथीहरू। इको पावर एक्स यहाँ प्लस भएको छ इन्टु यहाँ इको पावर एच हुन्छ minus e को power x upon h हुन्छ साथीहरू। अब limit h tends to 0 eco power x चाहिँ हामीले कमन लिन्छौँ, इको पावर एक्स कमन लियौँ। अब अगाडि चाहिँ eco power h minus 1 आएको छ साथीहरू, अपन एच हुन्छ साथीहरू। यो हाम्रो यो आएको छ। र अब हामी चाहिँ लिमिटको स्ट्यान्डर्ड फर्मुला प्रयोग गर्छौँ। लिमिटको स्ट्यान्डर्ड फर्मुला प्रयोग गर्दा चाहिँ हामीहरूले एउटा लिमिटको स्ट्यान्डर्ड फर्मुला थियो, त्यो फर्मुला प्रयोग गर्छौँ र त्यो म लेखिदिन्छु, यो अत्यन्त इम्पोर्टेन्ट पनि छ। त्यो फर्मुला भनेको लिमिट x tends to 0 अनि e को power x minus 1 upon यो इको पावर यहाँ जे छ त्यही चाहिँ यहाँ मुनि भयो भने चाहिँ साथीहरू यसको भ्यालु चाहिँ 1 हुन्छ। यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला, यो अत्यन्त इम्पोर्टेन्ट छ र इक्जाम पोइन्ट अफ भ्यूबाट पनि अत्यन्त इम्पोर्टेन्ट फर्मुला हो। र यो फर्मुला चाहिँ अब हामीले यहाँ प्रयोग गर्छौँ। यहाँ प्रयोग गर्दा चाहिँ साथीहरू यहाँ चाहिँ यो इको पावर एक्सलाई कमन दिएको थियो, त्यसलाई मैले अगाडि लेखिदिन्छु इको पावर एक्स अनि लिमिट h tends to 0। अब यहाँ भित्र रहेको टर्म भनेको चाहिँ e को power h minus 1 upon h, यो चाहिँ सेम छ। यहाँ यक्स थियो पावरमा यहाँ यक्सै छ र यहाँ यस थियो पावरमा यहाँ यचै छ। यहाँ कुनै पनि ब्यालेन्स गर्नुपर्ने आवश्यकता छैन साथीहरू। र हामीहरूले हामीहरूले चाहिँ यसलाई चाहिँ सिधै 1 लेख्न सक्छौँ साथीहरू। यो भनेको चाहिँ यो स्ट्यान्डर्ड फर्मुला अनुसार 1 आएको हो र यसको ठाउँमा पनि हामीहरूले 1 लेख्न सक्छौँ। Eco power x into 1 भनेको चाहिँ इको पावर एक्स नै आउँछ साथीहरू। यो डेरिभेटिभ अफ के को डेरिभेटिभ हो त भन्दाखेरि derivative of exponential, derivative of eco power x with respect to यक्समा derivative गर्ने हो भने चाहिँ साथीहरू यो इको पावर एक्स नै आउँछ। यो यसको डेरिभेटिभ हो र यो नै एन्सर हो। यो अत्यन्त इम्पोर्टेन्ट छ र हजुरहरूले यो ख्याल गर्नुहोला साथीहरू। साथीहरू, अब हामी नेक्स्ट क्वेसन गर्छौँ र डेरिभेटिभ अफ इको power x plus b चाहिँ हामीहरूले यसको डेरिभेटिभ निकाल्छौँ साथीहरू। यसलाई चाहिँ let y equal to fx equal to हामीहरूले यसमा चाहिँ eco power x plus b then f x मा चाहिँ h जोड्छौँ साथीहरू, x plus h equal to eco power a x को ठाउँमा चाहिँ हामीहरूले चाहिँ साथीहरू x plus h लेख्छौँ plus b equal to eco power चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ax यसलाई खोल्दाखेरि प्लस ah प्लस b यो हुन्छ साथीहरू। और x भनेको स्मल इन्क्रिमेन्ट इन x, यो चाहिँ हजुरहरूले लेख्नुहोला। अब चाहिँ मैले चाहिँ बाई डेफिनेसन लेख्छु। डेफिनेसनको डेरिभेटिभको डेफिनेसन अनुसार चाहिँ साथीहरू बाई डेफिनेसन डेफिनेसनको डेरिभेटिभ अनुसार चाहिँ derivative of function fx with respect to यक्समा derivative गरियो भने साथीहरू यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लिमिट स्मल इन्क्रिमेन्ट यच जुन हो त्यो टेन्स टु चाहिँ जिरो हुन्छ, त्यसको ठाउँमा जिरो पुट गर्न पाइन्छ। त्यो यो भनेको चाहिँ नियरली जिरो भयो भने भनेको हो। यो चाहिँ के हुन्छ त भन्दाखेरि f x plus h minus fx upon h हुन्छ साथीहरू। अब चाहिँ यसमा चाहिँ हामीहरूले भ्यालु पुट गर्छौँ। Limit h tends to 0 x plus एचको ठाउँमा हामीहरूले चाहिँ यसको ठाउँमा चाहिँ eco power ax plus ah plus b put गऱ्यौँ साथीहरू। माइनस एफएक्स भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि यही छ, गिभन फङ्सनै हुन्छ साथीहरू। Eco power x plus b upon एचको एचै हुन्छ साथीहरू। अब हामीहरूले यसलाई फर्दर क्यालकुलेसन गर्छौँ। फर्दर क्यालकुलेसन गर्दा चाहिँ हामीहरूले यहाँ चाहिँ limit h tends to 0 यो चाहिँ के हुन्छ त भन्दाखेरि इको पावर एक्स प्लस बीले हामीले एक ठाउँ लेख्छौँ, प्लस आएको भएर चाहिँ इन्टु इको पावर एच चाहिँ किन निकाल्यो भन्दाखेरि चाहिँ एक्स प्लस बी यहाँ पनि छ र यहाँ पनि गयो भने यसबाट कमन थुत्न पाइन्छ भनेर हामीले यसलाई टुक्रायौँ। माइनस इको पावर x plus b हुन्छ साथीहरू upon h equal to limit h tends to 0। र हामीहरूले चाहिँ यहाँ चाहिँ eco power x plus b चाहिँ हामीले कमन थुत्छौँ। इको पावर एक्स प्लस बी हामीहरूले कमन थुत्यौँ। कमन थुत्दा चाहिँ इको पावर यहाँ चाहिँ एच अगाडिको टर्ममा बचेको छ, यहाँ माइनस वान हुन्छ साथीहरू, अपन एचको एच मैले जस्ताको त्यस्तै लेखेँ साथीहरू। अब चाहिँ हामीहरूले यसलाई चाहिँ फर्दर क्यालकुलेसन गर्दाखेरि चाहिँ limit h tends to 0, अब हामीहरूले यसलाई ब्यालेन्स गर्नुपर्छ साथीहरू। ब्यालेन्स गर्दा चाहिँ यसलाई मैले एकचोटि E को पावर x plus be नै लेखेँ। अब यसलाई ब्यालेन्स गर्दाखेरि चाहिँ e को पावर ah माइनस 1 यसको ब्यालेन्स गर्छौँ र हामीहरूले यहाँ चाहिँ एउटा स्ट्यान्डर्ड फर्मुला छ साथीहरू लिमिटको, त्यो पनि मैले हजुरहरूलाई यहाँ लेखिदिन्छु। लिमिटको स्ट्यान्डर्ड फर्मुला भनेको चाहिँ limit x tends to 0 अनि e को power x minus 1 upon x, यहाँ जे हुन्छ पावर यहाँ पनि मुनि त्यही भयो भने यसको ठाउँमा हामीहरूले 1 पुट गर्न सकिन्छ साथीहरू। यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। यो लिमिटको स्ट्यान्डर्ड फर्मुला यो अत्यन्त महत्त्वपूर्ण छ र हामीहरूले पनि यही अनुसार ब्यालेन्स गर्ने हो भने अनि e को पावर ah माइनस 1, अब चाहिँ यहाँ चाहिँ मुनि यहाँ जे छ त्यही चाहियो, ah चाहिँ चाहिन्छ साथीहरू। अनि ah चाहिँ चाहिन्छ र यहाँ चाहिँ एचलाई चाहिँ यसले मल्टिप्लिकेसन भएपछि चाहिँ यसलाई ब्यालेन्स गर्नलाई मैले यहाँ यसले मल्टिप्लिकेसन गरेँ, यहाँबाट मल्टिप्लिकेसन गर्ने हुन्छ, यो एरे कटेर चाहिँ हाम्रो यस त ब्यालेन्स हुन्छ र यसलाई चाहिँ हामीले चाहिँ यो पछाडिको ए र यो ए पछाडिको ए र यो अगाडिको e को पावर ax plus be मैले अगाडि लेखेँ। अनि यहाँ limit h tends to 0 अनि e को पावर ah माइनस 1 अपन ah हुन्छ साथीहरू। अब चाहिँ मैले चाहिँ यसलाई स्ट्यान्डर्ड फर्मुला प्रयोग गरेँ भने ए e को पावर ax plus be र यसको ठाउँमा चाहिँ इन्टु 1 लेख्न पाइन्छ यो स्ट्यान्डर्ड फर्मुला प्रयोग गरेर, र 1सित यो मल्टिप्लाई गर्दाखेरि ए इन्टु e को पावर x plus be हुन्छ आयो। यो नै हाम्रो यो भनेको चाहिँ डेरिभेटिभ अफ e को power x plus b with respect to एक्समा साथीहरू, यसको डेरिभेटिभ भनेको ए इन्टु e को पावर x plus be आउँछ। यो नै हाम्रो एन्सर हो र यो इक्जाम पोइन्ट अफ भ्यूबाट पनि अत्यन्त महत्त्वपूर्ण छ साथीहरू र यो हजुरहरूले ख्याल गर्नुहोला। यो चाहिँ हामीहरूले गरेको यो डेरिभेटिभ अफ चाहिँ e को पावर x plus be चाहिँ हामीले भर्खरै निकालेका छौँ र यो इक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ र विगतका वर्षहरूमा पनि एचएसइबी र एनइबीले यो क्वेसनहरू 4 मार्क्सको लङ क्वेसनमा सोधिरहेको छ साथीहरू, हजुरहरूले ख्याल गर्नुहोला। साथीहरू, हामीले पढाएको हजुरहरूलाई कस्तो लाग्यो? यदि हामीले पढाएको राम्रो लाग्यो भने हजुरहरूले हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी अन्य देशैभरि रहनुभएका +2 प्रिपरेसन गर्नुभएका विद्यार्थीहरूमा पुर्याइदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ नयाँ च्याप्टरका भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नुहोला भन्दै आजको भिडियोलाई यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।